हजुरलाई क्यान्सर भएको छ भन्दाखेरि कस्तो अनुभव भएको थियो?
त्यतिखेर त माथिबाट तल झरे जस्तै भएको थियो नि।
हजुरलाई लागेको थियो कि क्यान्सर उपचारबाट हजुर निको भएर यसरी हिँड्न सक्नुहुन्छ जस्तो?
के को लाग्नु, अब क्यान्सर भनेपछि त अब यत्तिकै हो, अब मरिने पर्यो, अब होइन रहेछ भनेको सबै त्यागिएको थियो नि।
झापा सुरुङ्गा घर भएकी एक महिला विगत 2 वर्षदेखि पाठेघरको मुखको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। उपचारका लागि उहाँलाई विराटनगर 4 कञ्चनबारी स्थित नोबेल क्यान्सर अस्पताल ल्याइएको थियो। नोबेलमा क्यान्सर रोग विशेषज्ञ डाक्टर सुमित सिंह र डाक्टर प्रदीप भण्डारी सहितको चिकित्सा टोलीबाट उहाँको उपचार सुरु गरियो। चिकित्सकहरूको सही परामर्श सहितको उपचार, अत्याधुनिक प्रविधि र उहाँको आत्मबलको फलस्वरूप आज उहाँ क्यान्सर मुक्त भई घर फर्किँदै हुनुहुन्छ। एक रिपोर्ट। नमस्कार।
नमस्कार।
हजुर कहाँबाट आउनुभयो, के नाम पर्यो हजुरको?
हामी झापा सुरुङ्गाबाट आएको ओम कुमारी खनाल हो।
हजुर, के समस्या लिएर आउनुभएको थियो पहिलोचोटि नोबेल क्यान्सर हस्पिटल आउँदाखेरि?
समस्या भनेको अब हामीलाई त अब पहिला एकदम त्यो पहिलादेखि नै त होइन, अब यो हुने अनि यो रोगै पत्ता लगाउनु धेरै गाह्रो भयो। अनि लास्टमा थाहा पाएर क्यान्सर भनेर अनि क्यान्सरको उपचार गर्न आएको।
कति समयदेखि कस्तो कस्तो खालका समस्याहरू भएको थियो?
पहिला के अरे 2 वर्ष अगाडि भनौँ, यो वैशाखदेखि, वैशाखमा 2 वर्ष हुन्थ्यो, त्यहाँदेखि उता खानु नरोच्ने, खानु बनाउने, अनि के अरे अस्तिको जेठ असारदेखि चाहिँ एकदम बिल्डिङ हुने, पुरा बिल्डिङ हुने, अनि अगाडि पछाडि दुख्ने, कस्तो तरिकाले दुख्ने त्यो थाहा नै नपाइने।
हजुर हजुर,
अनि त्यो भएकोले गर्दाखेरि अनि अब हामी यस्तो भएन भनेर बिर्ता सिटी गयौँ, सबै थोक गरायौँ, भिडियो एक्सरे गऱ्यौँ, टिटिसी गरायौँ, अनि बायोप्सी गरायौँ, अनि त्यहाँ एमआरआई गरेपछि मात्रै रोग पत्ता लागेर यहाँ छ भनेर अनि हामी यहाँ सुरुमा आएको।
हजुरलाई क्यान्सर भएको छ भन्दाखेरि कस्तो अनुभव भएको थियो?
त्यतिखेर त माथिबाट तल झरे जस्तै भएको थियो नि।
हजुरलाई लागेको थियो कि क्यान्सर उपचारबाट हजुर निको भएर यसरी हिँड्न सक्नुहुन्छ जस्तो?
के को लाग्नु, अब क्यान्सर भनेपछि त अब यत्तिकै हो, अब मरिने पर्यो, अब होइन रहेछ भनेको सबै त्यागिएको थियो नि।
जस्तो हाम्रो समाजमा क्यान्सर रोग लागिसकेपछि निको हुँदैन भन्ने जुन ज्ञान छ, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अब त्यो अब 2-4 स्टेपमा चाहिँ 2-3 स्टेपसम्म चाहिँ नडराउनु पर्ने छ।
हजुर
अब आफूले चाहिँ राम्ररी ख्याल गरेर उपचार गरियो भने बाँचिने रहेछ।
हजुर, तपाईँलाई यहाँनिर आएर उपचार गर्दाखेरि के कस्तो अनुभवहरू बटुल्नु भयो त हजुरले?
हामी धेरै नि धेरै धेरै नि कति अनुभव बटुल्यो बटुल्यो नि, त्यो त अब भनेर साध्य नै छैन नि
त्यो समयमा तपाईँलाई कस्तो महसुस भएको थियो उपचार गरिराख्दाखेरि, यहाँनिर अब सबैसँग बिरामीहरूसँग भेट्दाखेरि तपाईँले कस्तो कस्तो अनुभवहरू बटुल्नु भयो त?
त्यो समयमा। अब त्यतिखेर अब हामीलाई त अब बाँच्ने रहेछ, राम्रो हुने रहेछ, अब के अरे यो क्यान्सरै रोग लाग्यो भनेर चाहिँ डराएर थरथरी कामेर चाहिँ बस्नु नहुने रहेछ। अब डरमा डर तरास चाहिँ लिनु नहुने रहेछ क्या। अब दबाई उपचार गर्दा बाँचिने रहेछ भनेर आशा राख्दा हुने रहेछ। सबैजना आएर राम्ररी उपचार गर्नु, डाक्टर साहबहरूसँग सरसल्लाह गर्नु होइन, सरसल्लाह गरे उहाँहरूले पनि त अब सकेसम्म प्रयास त गर्नुहुन्छ।
हजुर।
अब सक्दै सक्नु भएन भने त भिन्दै कुरा हो होइन। आउनुहोस् तपाईँहरू सबैजना, जसलाई जस्तो हामीलाई जस्तो रोग लागेको मान्छेहरू सबैजना आउनुहोस्, उपचार गराउनुहोस्।
नमस्कार, म डाक्टर प्रदीप भण्डारी, क्यान्सर रोग विशेषज्ञ तथा यस नोबेल क्यान्सर हस्पिटलको डेपुटी डाइरेक्टर। आज ओम कुमारी खनालज्यूले चाहिँ नेपाली महिलाहरूमा हुने सबैभन्दा धेरै हुने पाठेघरको मुखको क्यान्सरको लाइबाट पूर्ण मुक्त हुनुभएको छ। उहाँ यस अस्पतालमा आउँदाखेरि चाहिँ तेस्रो स्टेजको पाठेघरको मुखको क्यान्सर लिएर आउनुभएको थियो र हामीले उहाँलाई 25 पटक बाहिरी सेकाई हाम्रो अत्याधुनिक भेरिएन्ट एज मेसिनबाट गराएका थियौँ र हामीले उहाँ सँगसँगै 5वटा किमोथेरापी गराएका थियौँ र हामीले उहाँको 3टी भित्री सेकाई ब्राकीथेरापी हामीले गरेका थियौँ। र आज हामीले उहाँको फलोअप स्क्यान 3 महिना पछाडि एमआरआई गराउँदाखेरि चाहिँ उहाँको पूर्ण रूपमा कुनै पनि क्यान्सरका केसहरू नभएको रिपोर्ट आएको छ र उहाँ एकदम खुसी हुनुभएको छ। म जनमानसमा के भन्न चाहन्छु भने क्यान्सर लाग्दैमै आत्तिहाल्नु पर्ने हुँदैन, धेरै क्यान्सरहरू निको हुनसक्छ। झन् महिला दिदीबहिनीलाई हुने पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर चाहिँ पूर्ण रूपमा निको पार्न सकिन्छ। समयमै पत्ता लगाउन सक्यो भने क्यान्सर पूर्ण रूपमा निको हुन्छ। र आज मलाई एक कुरा भन्छु, उहाँले जित्न सक्नु, तपाईँ पनि अवश्य जित्न सक्नुहुनेछ र त्यसबाट हामी सबै एकजुट मिलेर क्यान्सर पराजित गर्न सक्छौँ।